आप सबका नमस्कार। और हमार नाम सुशीला वैश्य है। हम अवधी समाज के कार्यवाहक अध्यक्ष और आप लोगों का कोट कोट प्रणाम, बहुत बहुत धन्यवाद। हम कुछ बेटी के लिए सुनावे चाहित है। आजकल शादी का समय चलत है, बिटिया का कैसे विदा करा जात है, कौन संस्कार दिया जात है कि बिटिया अपने ससुराल का अच्छे से संभाल पावे, घर परिवार का बनाए पावे। यही कोशिश करे चाहित है कि हर महतारी का चाही कि अपने बिटिया का ई संस्कार दे पावे और बिटिया भी अपने महतारी बाप के संस्कार पे चले तो ओके जीवन स्वर्ग हो जाई और घर भी स्वर्ग रही। धन्यवाद। बिटिया ससुरे मा रहियो तुम चांद बन के, बिटिया ससुरे मा रहियो तुम चांद बन के, सबके पुतरी के बिचवा परान बन के, बिटिया ससुरे मा रहियो तुम चांद बन के, बिटिया ससुरे मा रहियो तुम चांद बन के बिटिया। सासू के निस दिन सेवा करियो, सासू के निस दिन सेवा करियो, बिटिया सबसे पाछे खइहो, बिटिया सबसे पाछे खइहो। ससुर के बाजे जब जब रे खड़ौआ, ससुरे का बाजे रे जब रे खड़ौआ, पानी लई धोयो उनकै पौआ, अरे पानी लई धोयो उनकै पौआ, बिटिया ससुरे मा रहियो तुम चांद बन के, बिटिया ससुरे मा रहियो तुम। साँझ के तनिको जऊ पइहो समैया, साँझ। माँ अपने बिटिया से कहती, बिटिया अगर शाम के आपका समय मिलत है तो घर के जो छोटे छोटे बच्चन हैं उन पे थोड़ा सा ध्यान दियो, पढ़ी लिखी हो। साँझ के तनिको समय जो पइहो, छोटहन लड़कन के तुम ही पढ़इयो, छोटहन लड़कन के तुम ही पढ़इयो। बिटिया सत्संग मा आपन मन तुम लगइहो, बिटिया सत्संग मा तुम मन जो लगइहो, जो कोई के तुम आहट पइहो, जो कोई के तुम आहट पइहो, मुखड़ा आपन तुम घूंघट मा छुपइयो, बिटिया ससुरे मा रहियो तुम चांद बन के, बिटिया ससुरे मा रहियो तुम चांद बन के, रहियो घर में हीरा मोती के दुकान बन के, बिटिया ससुरे मा रहियो तुम चांद बन के, बिटिया ससुरे मा रहियो। बाप कह रहा है अपने बिटिया से, इज्जत पगड़ी जो गई है तो घर से बहरे तुम कतहूँ न जइहो, तोहरे कारण घर पटाई सजनवा जीत ना पवाई, ऐसन करियो तुम जतनवा, बिटिया ससुरे मा रहियो तुम चांद बन के, बिटिया ससुरे मा रहियो तुम। सुनै जाई तोहरी हमका बड़ाई, सुनै जाई तोहरे बड़ाई, हिया जाई तब हमरो हुलसाई। ऐसन करिया सबसे, ऐसन करिया सबसे प्यार तो न लागे आधार, सबके होठवा पे रहियो गीता पुराण बन के, सबके होठवा पे रहियो गीता पुराण बन के। बिटिया ससुरे म रहियो तुम चांद बन के, बिटिया ससुरे म रहियो तुम चांद बन के, सबके पुतरी के बीच मा परान बन के, बिटिया ससुरे म रहियो तुम चांद बन के। धन्यवाद।
धन्यवाद कवयित्री सुशीला वैश्यज्यूलाई। केही छात्राहरूको कविता पनि छ। अब भने हामी कपिल अन्जानलाई सुन्नेछौँ। त्यसपछि एकजना छात्र नवप्रतिभा र अग्रजहरूलाई म मिक्स गरेर लानेछु। यसपछि समृद्धि प्याकुरेल।
धन्यवाद, नमस्कार। एकदमै राम्रो कार्यक्रमको यो आयोजना भयो। मैले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ। कर्णालीको एकदम बृहत् कार्यक्रम सकेर यहाँ आउनु भएको छ। सर्वप्रथम बाँके जिल्लामा दिग्गज व्यक्तित्वहरू विरलै काठमाडौँबाट आउनुहुन्छ। समग्र बाँके जिल्लाको तर्फबाट तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत गर्दछु। म एउटा कविता सुनाउँछु। मेरो कविताको नाम हो मान्छे। क्रान्तिको श्रृङ्खलाबाट ब्युँझिएपछि उनीहरूले देखेका हुन् टोपी खस्ने अग्ला हिमालहरू। क्रान्तिको श्रृङ्खलाबाट ब्युँझिएपछि उनीहरूले देखेका हुन् टोपी खस्ने हिमालहरू, च्यादर बिछाए जस्ता खेतहरू, मेसिन भन्दा मेहनती मान्छेहरू। तिमीहरूलाई थाहा छैन भने यो उनीहरूको पनि देश हो, उनीहरू पनि हुन् यो देशको योद्धा, छाती तन्काएर सिमानामा एक्लै उभिन सक्छन्। उनीहरू क्रान्तिको टाउकोमा हिर्काएर बनाउन सक्छन् शिरलाई घन र घनलाई शिर पुस्न सक्छन् सगरमाथाको पसिना, मर्न सक्छन् यो देशको लागि। उनीहरूले बुझेका छन् जन्मनु र मर्नुको अर्थ। उनीहरू सुन्दैनन् अप्रिय कुराहरू, देख्दैनन्, सोच्दैनन् पराजय, देख्दैनन् दुश्मन, बोल्दैनन् गल्ती, किनकि उनीहरूको पैताला मुनि यही देशको खिया लागेको छ। उनीहरूले पाएका छन् जिब्रो, कान र आँखा। उनीहरूसँग नसोध्नु जात, नखोज्नु धर्म, नहेर्नु आस्था, किनकि मुगलान पसेको उनीहरूको मन यही माटोमा फर्काएका छन्, बोकेका छन् क्रान्तिको आगो। नछाउनु तालु च्यातिने गरी छानो, नबिछ्याउनु बाटोभरि काँडा, नबजाउनु विरक्त लाग्ने धुन, किनकि एक हुल योद्धाहरू आज पिठ्यौमा देश बोकेर हिँडेका छन्। उनीहरूलाई थाहा छ देशभन्दा ठुलो केही हुँदैन र कोही हुँदैन। धन्यवाद।
धन्यवाद श्रद्धेय कपिल अन्जानज्यू। यसपछि मैले अघि नै उच्चारित नाम समृद्धि प्याकुरेल। त्यसपछि हामी कैलालीबाट दोस्ताज कवि दोस्ताजलाई जोड्नेछौँ।
सबैजनालाई नमस्ते। मेरो नाम समृद्धि प्याकुरेल हो र आज म एउटा कविता वाचन गर्न गइरहेको छु। त्यस कविताको शीर्षक हो आमा। सहस्रधारा दुधको भारा तिरौला कसरी, हे मेरी आमा सृष्टिकी देवी पहिलो हँसेली। कतिमा कति गोडाले हाने हुँ मैले पेटमा, मुटुको टुक्रा सम्झेर सह्यौ गर्भमा 9 महिना। उठ्छ कि बालो भनेर तिमी रातभरि सुतिनौ, खेल्दैछ बालो खेलाऊ भनी निन्द्रालाई टेरिनौ। तिमी हौ बीज म तिम्रो रुख संसार फैलिन्छु, ती तिम्रा दुःख सम्झेर फेरि संसार रिझाउँछु। को खाऊ भनी मुखको गाँसा झिकेर खुवायो, चार खुट्टा टेकी म घिस्री हिँड्दा हाँस्न सुरसायो। मेरो पेट दुख्दा तिमीलाई दुख्यो म हाँसे हाँस्दथ्यौ, म खुसी भए हर्षले गदगद भई तिमी नाच्दथ्यौ। आमाको काख रुखको छाया मूलको पानी हो, अरूका लाख भन्दा नि ठुलो आमाको काख हो। हे मेरी आमा तिमी नै प्राण, तिमी हौ सपना, धरतीमा बाँच्ने के गरी मर्ने तिम्रो नै प्रेरणा। चाहिन्न मलाई अरूकै सुख काखमै पुग्दछ, पानी होस् घाम आमाले आँचल मेरैमा पुग्दछ। म हिँड्दा तिमी हाँसेको क्षण बिर्सेको छैन है, म बोल्दा तिमी नाचेको क्षण बिर्सेको छैन है। प्राण हो मेरी बाँच्नुको सारा सर्वस्व तिमी हौ, सूर्य र तारा ब्रह्माण्ड भन्दा तिमी नै ठुली हौ। सागर सरी छ तिम्रो माया स्नेहको धारा हो, छन्द हो मेरी गीत हो आमा अमूल्य मित हौ। छन्द हो मेरी गीत हो आमा अमूल्य मित हौ। धन्यवाद।
धन्यवाद समृद्धि प्याकुरेललाई। अब यसपछि मैले अघि नै उद्घोष गरिसकेको नाम दोस्ताज कैलालीबाट उहाँको कविता हामी सुन्नेछौँ।
म धेरै अनुहारसँग चाहिँ अलिकति अन्जान छु। होइन, यो पर्दैन होला, ठिकै छ। मैले एउटा कविता सुरु गर्छु, म केही पनि बोलिनँ। मेरो कविताको शीर्षक छ एक दिन मानिसहरू फर्किनेछन्। गुराँस र सुनाखरी शाश्वत आकाशतिर हेर्दै भनिरहेका थिए, एक दिन मानिसहरू फर्किनेछन्। ती मानिसहरू जो धृतराष्ट्रका आँखाबाट हराए, जो शकुनीका पासामा परेर मरे, ती पितामह जस्ता मानिसहरू एक दिन फुल बनेर फर्किनेछन्। ती मानिसहरू जो नदीको छेउमा पानी नपाई भस्म भए, जो नटुङ्गिने बाटोमा स्वयं बाटो बने, ती भ्रूण हत्यामा परेका मानिसहरू एक दिन ईश्वर बनेर फर्किनेछन्। ती मानिसहरू जो अरूलाई भागबन्डा गर्दा गर्दै आफ्नै आयु बाँडेर हिँडे, जो विश्वयुद्धमा एटमका टुक्रा टुक्रामा समर्पित भए, ती यात्रा प्रतीक्षाका मानिसहरू एक दिन बर पिपल बनेर फर्किनेछन्। ती मानिसहरू जो उजाड लाग्दो जमिनमा प्रकोपको शिकार भए, जो पीडादायी अभिनय गर्दा गर्दै आत्मामा मर्ज भए, ती भूगोल जस्ता मानिसहरू एक दिन सारङ्गीका तान बनेर फर्किनेछन्। ती मानिसहरू जो रातो माटो ल्याउन जाँदा पहिरोको ढिस्कोले पुरिए, जो एक्लै मानिसका भिडबाट महाशून्य भए, ती भित्ते घडी जस्ता मानिसहरू एक दिन कुहु कुहु बनेर फर्किनेछन्। ती मानिसहरू जो बोध विमूर्तताले थिचिए, जो उपेक्षा अवगुण्ठ देहमा विलीन भए, ती काया जस्ता मानिसहरू एक दिन जलमग्न खोला भएर फर्किनेछन्। ती मानिसहरू जो सवाल जवाफमा सकिए, जो जुवा खेल्दा खेल्दै जुवामै झुन्डिएर मरे, ती अञ्जुली जस्ता मानिसहरू एक दिन जमेको हिउँ बनेर फर्किनेछन्। ती मानिसहरू जो हठात हठात महानिद्रामा निदाए, जो सिंहासन आसीन अन्धकारमा हराए, ती मेघका डोल जस्ता मानिसहरू एक दिन घाम बनेर फर्किनेछन्। ती मानिसहरू जो धावन मार्गको गतिमै पौज भए, जो आवेगमा आएर प्राङ्गणमा हुइल भए, ती वीर्य जस्ता मानिसहरू एक दिन दिगन्त उपसार भएर फर्किनेछन्। ती मानिसहरू जो मनमानवमा जनदानवले बाँधिए, जो जीवानन्तर तारा सभामा रेड भए, ती देहका दहिक जस्ता मानिसहरू एक दिन निश्चल बतास बनेर फर्किनेछन्। ती मानिसहरू जो नितान्त एक्ला थिए, अदृष्ट हावा बने, जो आऊ न आऊ भन्दै आफै गए, ती बसन्त प्रभात जस्ता मानिसहरू एक दिन सन्ध्याका पच्चा बनेर फर्किनेछन्। ती मानिसहरू जो बाँकी रहेको खाली ठाउँ छ भनी अति दूर गए, जो मौन आकाशमा गुरुत्वविहीन भए, ती सिन्दुर जस्ता मानिसहरू एक दिन असार बनेर फर्किनेछन्।
ती मानिसहरू जो असीमित यात्राका क्रममा निकुञ्जका शिकार भए, जो उड्दा उड्दै असह्य थिचाइले झरे, ती हृदय जस्ता मानिसहरू एक दिन उद्देश्य बनेर फर्किनेछन्। ती मानिसहरू जो विवशताको चापले खाली भए, जो पार्थिव शरीरले ऋणग्रस्त भए, ती सजिएका रत्नमाला जस्ता मानिसहरू एक दिन जीवन बनेर फर्किनेछन्। गुराँस र सुनाखरी शाश्वत आकाशतिर हेर्दै भन्दै थिए, हामीलाई थाहा छ हाम्रा माली फर्किनेछन्, एक दिन यसै बाटो हुँदै पुनः मानिसहरू फर्किनेछन्। धन्यवाद।
हाम्रा मालीहरू फर्किनेछन्, पुनः फेरि यही बाटो हुँदै एक दिन मानिसहरू फर्किनेछन्। धन्यवाद मिठो कविताको लागि दोस्तज्यूलाई। अब फेरि मैले छात्र प्रतिभाहरूलाई जोड्न चाहे। ममता रावत, बहिनी ममता रावतलाई आफ्नो कविता वाचनका निमित्त मैले निम्त्याएँ। र यसपछि भुवि विश्वकर्मा, कवि भुवि विश्वकर्मालाई मैले जोड्नेछु।
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ ममता रावत। म चाहिँ एउटा कविता भन्न गइरहेकी छु। कविता मिल्छ मिल्दैन थाहा छैन, नमिलेमा क्षमा गर्नुहोला भन्न चाहे, डर पनि लागिरहेछ। जीवनमा यस्तो लक्ष्य लिनु कि तिमी छैनौ, लक्ष्य छ तिम्रो जीवित। जीवनमा यस्तो लक्ष्य लिनु कि तिमी छैनौ, लक्ष्य छ तिम्रो जीवित। तिम्रो जीवनको अस्तित्व नै हुनेछ लक्ष्यमै सीमित। तिम्रो जीवनको अस्तित्व नै हुनेछ लक्ष्यमै सीमित। भाग्यलाई दोष नदिनु कुनै काममा पनि आएर अन्तमा यदि असफल भएमा। भाग्यलाई दोष नदिनु कुनै काममा पनि आएर अन्तमा। लक्ष्य रहेछ तिम्रो उडी छुने चन्द्रमा, लक्ष्य रहेछ तिम्रो उडी छुने चन्द्रमा। जस्तो सुकै परिस्थितिमा पनि पछि नहट्नु है, पछि हटे लक्ष्य हराउनेछ। जस्तो सुकै परिस्थितिमा पनि पछि नहट्नु है, पछि हटे लक्ष्य हराउनेछ। सफलता र असफलताको मिलन त मेहनत र लगनशीलताले गराउनेछ। सफलता र असफलताको मिलन त मेहनत र लगनशीलताले गराउनेछ। असफलतामा जबसम्म तिमीले हार खाँदैनौ, मनमा राग बलिरहनेछ। असफलतामा जबसम्म तिमीले हार खाँदैनौ, मनमा राग बलिरहनेछ। जीवन समय जस्तै हो, सास रहन्जेलसम्म चलिरहनेछ। जीवन त समय जस्तै हो, सास रहन्जेलसम्म चलिरहनेछ। असम्भवकै कुनामा सम्भव हुन्छ, नमान्नु है कहिले हार। असम्भवकै कुनामा सम्भव हुन्छ, नमान्नु है कहिले हार। सफलताको कुनामा हुन्छ जीवनको सार, सफलताको कुनामा हुन्छ जीवनको सार। जब तिमी लक्ष्यको बाटोतर्फ हिँड्नेछौ, आफन्त नै बाधा मेट्नेछौ। तिमी लम्किरहनु अदृश्य रूपमा, आफन्त नै दुश्मनको रूपमा भेट्नेछौ। तिमी लक्ष्यतर्फ लम्किरहनु अदृश्य रूपमा, आफन्तलाई नै दुश्मनको रूपमा भेट्नेछौ। लक्ष्य पुरा गरेर सफलता र असफलताको अर्थ तिमीले बुझ्नेछौ। लक्ष्य पुरा गरेर सफलता र असफलताको अर्थ तिमीले बुझ्नेछौ। बाटोमा असफलताको हन्डर खाए पनि सफल तिमी बन्नेछौ। बाटोमा असफलताको हन्डर खाए पनि सफल तिमी बन्नेछौ। सफलताको मातले तिमीलाई स्वार्थको घातमा पुर्याउन सक्छ। सफलताको मातले तिमीलाई स्वार्थको घातमा पुर्याउन सक्छ। यति कुरा याद राख्नु, पारिजात र फलेको वृक्ष पनि सदैव झुक्छ। यति कुरा याद राख्नु, फलेको वृक्ष र पारिजात पनि सदैव झुक्छ। सूर्यभन्दा पहिले उदाई शीतका थोपा पुस्ने हुनेछ तिम्रो काम। सूर्यभन्दा पहिला उदाई शीतका थोपा पुस्ने हुनेछ तिम्रो काम। सूर्यभन्दा पछि अस्ताए इतिहासले पुकार्नेछ तिम्रो नाम। सूर्यभन्दा पछि अस्ताए इतिहासले पुकार्नेछ तिम्रो नाम। धन्यवाद।
धन्यवाद बहिनी ममता रावतलाई। मैले अघि उच्चारण गरेको पूर्व उच्चारित नामलाई सच्याए। सुबी विश्वकर्मा, सुबी विश्वकर्माज्यूलाई मैले मञ्चमा कविताका निमित्त निम्त्याउँदै तयारी अवस्थामा बसिदिनका निमित्त शर्मिला विष्टज्यूलाई अनुरोध गरेँ। शर्मिला विष्ट यसपछि।
धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। व्यासमा आसीन अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र सहभागीहरूमा न्यानो अभिवादन, नमस्कार। मेरो कविताको शीर्षक छ मान्छे जस्तै पुरुष। ऊ मलाई यसरी हेर्छ कि मानौ मेरा आँखा झिमिक्कै भए भने उसले मलाई झम्टनेछ। ऊ मलाई यसरी हेर्छ कि मानौ मेरा आँखा झिमिक्कै भए भने उसले मलाई झम्टनेछ र मेट्नेछ उसको हवसको प्यास। चिलको जस्तै तीखा छन् उसका निशाना, स्यालले जस्तै गरी चुहाएको छ र्याल र घुरेको छ कुकुरले जस्तै। कहीँ कतै मैले मान्छे जस्तो व्यवहार देखाउनु छैन, कहीँ कतै मैले मान्छे जस्तो व्यवहार देखाउनु छैन। मैले मान्छेले जस्तै कोमलता देखाएँ भने, मैले मान्छेले जस्तै भावना देखाएँ भने, मान्छेले जस्तै चाहना देखाएँ भने, मैले देखाएँ भने झिनो आशा र गरेँ भने झिमिक्कै मलाई थाहा छ पक्कै पनि झम्टनेछ गिद्धले झैँ। किनभने मेरा उपस्थितिले उसका जनेन्द्रिय चुरमुराउँछन्, किनभने मेरा उपस्थितिले उसका जनेन्द्रिय चुरमुराउँछन्, तर चुरमुराउँदैनन् मनको गहिराई बुझ्ने भावना। उसका नजरले देख्दैनन्, उसका नजरले देख्दैनन् उसकी आमा जस्तै, बहिनी जस्तै र छोरी जस्तै म मान्छे, त्यसैले ऊ मान्छे जस्तै पुरुष हुँदै होइन। धन्यवाद।
धन्यवाद सुरु विश्वकर्मा। र मैले अघि नै भने उच्चारण गरिसकेको नाम शर्मिला विष्ट, छात्र शर्मिला विष्टलाई मैले मञ्चमा बोलाएँ। त्यसपछि हामी अछामतिर जानेछौँ कवि खेम बगरको कविता सुन्न।
सम्पूर्णमा नमस्कार। मेरो नाम शर्मिला विष्ट। म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। नेपाल प्यारो सम्झना तिम्रो मलाई अति नै, सुन्दर देश बिर्सन्न टाढा भए नि जति नै, डाँडा र पाखा हरिया हेर सुन्दर जतानी, हेर्छु म जता देख्दछु त्यता स्वर्गकै छटानी, मै भाग्यमानी जन्मिन पाएँ यो प्यारो देशमा, उभिन पाएँ हुर्किन पाएँ नेपाली भेषमा, कस्तुरी मृग बाघ र गैँडा नेपाली वनमा, नाच्दछन् चरी मुनाला डाँफे यो मेरो मनमा, ओढेको रातो पछ्यौरी जस्तो फक्रिँदा गुराँस, नेपाल जस्तै संसार यस्तो भन्देऊ कहाँ छ, लिएर आए शान्तिको दियो गौतम बुद्ध नि, गरौँ है पूजा हामीले पनि सुपवित्र शुद्ध नि, शिखर हाम्रो सेताम्मे दाँत देखाई हाँस्दछ, देवता जस्तै आँखामा मेरा नेपाल नाच्दछ, अटल छ नि शिखर हाम्रो घट्दैन कहिले, सुन्दर दृश्य पाएमा हेर्न हर्षित जहिले। धन्यवाद।
धन्यवाद बहिनी। र मैले निम्त्याएँ कवि खेम बगरलाई।
धन्यवाद। सबैले चाहिँ गजल के अरे कविता सुनाउनु भयो। म चाहिँ गजलतिर जान्छु, एउटा गजल सुनाउँछु तपाईँहरूलाई चाहिँ। मन त्यसै जलिरहेछ, जलिरहेछ, मन त्यसै जलिरहेछ, ओहो छातीमा त खडेरी रहेछ। मन त्यसै जलिरहेछ, मन त्यसै जलिरहेछ, ओहो छातीमा त खडेरी रहेछ। आकाशको चन्द्रमा टिप्न खोजे, आकाशको चन्द्रमा टिप्न खोजे, आकाशको चन्द्रमा टिप्न खोजे, फुलिरहेको धरती रहेछ, फुलिरहेको धरती रहेछ, ओहो छातीमा त खडेरी रहेछ, सधैँ कुरूप देखाउँछ अनुहार मेरो, सधैँ सधैँ कुरूप देखाउँछ अनुहार मेरो, सधैँ कुरूप देखाउँछ अनुहार मेरो, ऐनासँग के दुश्मनी रहेछ। सधैँ कुरूप देखाउँछ अनुहार मेरो, सधैँ कुरूप देखाउँछ अनुहार मेरो, ऐनासँग के दुश्मनी रहेछ। ओहो, छातीमा त खडेरी रहेछ, पल्टाए जिन्दगीका सारा पानाहरू, पल्टाए पल्टाए जिन्दगीका सारा पानाहरू, पल्टाए जिन्दगीका सारा पानाहरू, सुख अलिकति दुःख अलिकति रहेछ। पल्टाए जिन्दगीका सारा पानाहरू, दुःख अलिकति सुख अलिकति रहेछ। ओहो, छातीमा त खडेरी रहेछ, अनुहार तिम्रो गुराँस जस्तै फुल्यो, अनुहार अनुहार तिम्रो गुराँस जस्तै फुल्यो, अनुहार तिम्रो गुराँस जस्तै फुल्यो, बोलीमा भने कागती रहेछ। अनुहार तिम्रो गुराँस जस्तै फुल्यो, अनुहार तिम्रो गुराँस जस्तै फुल्यो, अनुहार तिम्रो गुराँस जस्तै फुल्यो, बोलीमा भने कागती रहेछ। हावा भरिए माथि माथि उड्छ बेलुन, हावा हावा भरिए माथि माथि उड्छ बेलुन, हावा भरिए माथि माथि उड्छ बेलुन, बेलुन जस्तै यो जिन्दगी रहेछ, बेलुन जस्तै यो जिन्दगी रहेछ, मन त्यसै जलिरहेछ, ओहो छातीमा त खडेरी रहेछ। धन्यवाद।
धन्यवाद कवि खेम मगरज्यूलाई। यसपछि भरतबहादुर राणाभाट, कवि भरतबहादुर राणाभाटलाई मैले निम्त्याउन चाहेँ। र यसपछि मधुई सिंह।
धन्यवाद सर। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक अभिवादन टक्र्याउँछु। मेरो आज यो मेरो ढुकढुकीमा देश भन्ने कविता सङ्ग्रह मैले आज विमोचन गर्ने गरी भित्रभित्रै तयारी गरेको थिएँ, तर यो किताब हिजो साँझ मात्रै आइपुग्यो, आज सम्भव भएन। त्यसैले आज मेरो मङ्सिर 15 गते जन्मदिन पनि भएकोले यो विमोचन गराउने र यसको न्वारन गर्ने चाहिँ मनसाय थियो, त्यो आज मैले गर्न सकिनँ। र यही भित्रको एउटा कविता वाचन गर्न चाहन्छु र यसको शीर्षक छ चोक। हरेक कालखण्डमा हरेक आन्दोलनमा आफ्ना माग राखेर कैयौँ व्यक्तिहरूले चर्को चर्को गगनभेदी नारा लगाए यही चोकमा उभिएर। माइक समात्दै लामा लामा भाषण गरे नेताले, जुलुस गरे, तोडफोड गरे र आगो पनि बाले यही चोकमा। टायरको कालो धुवाँले आकाश कुहिरी मण्डल भयो। ती नारा र आन्दोलनमा सहभागी हुनेहरूका कति माग पुरा भए कति भएनन् तिनीहरू नै जानुन्। तर सत्ता परिवर्तनसँगै आजसम्म पनि नारा, जुलुस, भाषण र कोणसभा भने चलिरहेछ निरन्तर चोकमा। कहिले कसैले कहिले कसैले आगो बाली नै रहेका छन्, केवल रूप मात्र फेरिएको छ आन्दोलनको। गरिबदेखि सम्पन्नशालीको माग्ने थलो बनेको छ चोक। कसैले सत्ता माग्छन्, कसैले अधिकार माग्छन्, कसैले भत्ता माग्छन्, कसैले रोजगारी माग्छन् यही चोकमा उभिएर। भोकाहरूले खाना माग्छन्, छाना नहुनेहरूले छाना माग्छन्, माना नहुनेहरूले माना माग्छन्। थरी थरीका मगन्तेहरूको माग्ने थलो बनेको छ चोक। कसैले दाहिने पार्छन् यसलाई, कसैले देब्रे पार्छन् यसलाई, कोही उत्तर पार्छन् यसलाई, कोही दक्षिण पार्छन् यसलाई। बटुवाहरू हतारमै देखिन्छन्, साइकल, मोटरसाइकल, साना ठुला गाडीको लस्करै लस्कर, आफ्नो गन्तव्य आफ्नै हतारै हतार। ठेला ठेलामा सामान लम्किरहेका छन्, बटुवा कुदिरहेका छन् अटोहरू, मानिस अटाई नअटाई कोचिरहेका छन्, मानौ सबैको दर्शक हो यो चोक। वर्षौंदेखि ठिङ्ग उभिएको शालिगलाई सोधिरहेछ यस चोकले, भन न मेरो परिचय के हो? धन्यवाद।
धन्यवाद कवि भरतबहादुर राणावारज्यूलाई। र मैले अघि नै नाम उच्चारण गरिसकेको छु, कवि मदई सिंह। र यसपछि तयारी अवस्थामा बसिदिन छात्र प्रतिभा क्रिस्टल खड्कालाई म अनुरोध गर्दछु।
माला त भइसकेको छ। धन्यवाद। र कल्पना फाउन्डेसनलाई म हृदयदेखि धन्यवाद के दिन चाहन्छु, उहाँले सानो सानो बच्चाहरूलाई पनि चाहिने काव्यमा चाहिने ल्याएर यो माध्यमबाट अगाडि बढाउने जुन प्रयास गरिराख्नु भएछ, यसको लागि म हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने यिनीहरू भोलिका भविष्य हुन्। आज चाहिने यिनीहरूले चाहिने रचना आफ्नो चाहिने गल्ती पनि हुनसक्छ त कम्प्लिट भएन भनेदेखि भोलि ठुलो मञ्चमा गएपछि समस्या हुन्छ, गाह्रो हुन्छ। त्यस कारणले यो बहुत अत्यन्तै राम्रो काम गरिराख्नु भएछ। म जाने उहाँलाई फेरि एकपटक म धन्यवाद दिन चाहन्छु। हामीहरू त पुराना भए, म त जाने कविता जाने हिन्दीमै पढ्ने म प्रयास गर्छु। जाने केही त्रुटि होला, मेरो शब्द बहुत कठिन हुन्छ, शब्द कठिन हुन्छ तर नराम्रो हुँदैन, शब्द बहुत कठिन हुन्छ। दिल की बात लबों पर लाकर, दिल की बात लबों पर लाकर अब तक हम दुख सहते हैं। हमने सुना था इस बस्ती में दिल वाले भी रहते हैं। एक हमें पागल कह देना और तो कोई बात नहीं, एक हमें पागल कह देना और तो कोई बात नहीं, ये दुनिया वाले हम जैसों को ना जाने क्या क्या कहते हैं। कि मैं ये चार लाइन एक बंद में आपको, ये संसार में कोई चीज़ स्थायी नहीं है, जीवन और मृत्यु सिर्फ स्थायी है, बाकी सब अस्थायी है और सारी चीज़ बिकाऊ भी है। अब सर बैठे हुए हैं, सब पता है। बोल क्या है? कोई टोपी तो कोई अपनी पगड़ी बेच देता है। अहिले यही भइराखेको छ। कोई टोपी तो कोई अपनी पगड़ी बेच देता है, मिले गर दाम अच्छा जज भी कुर्सी बेच देता है, मिले गर दाम अच्छा जज भी कुर्सी बेच देता है। लेकिन तवायफ आज भी महफूज है वो अपने कोठों पर, तवायफ आज भी महफूज है वो अपने कोठों पर, पुलिस वाला तो चौराहे पे वर्दी बेच देता है, पुलिस वाला तो चौराहे पे वर्दी बेच देता है। आइए सर, एक मुक्तक मैं आपको और जो है देना चाहूँगा। चश्मा लगाना पड़ेगा सर, ज़्यादा दिखता है। हेलो, क्या है बोल? डुबाते हैं सभी मिलकर, किनारा कौन देता है, डुबाते हैं सभी मिलकर, किनारा कौन देता है, हमें जो चाहिए वो हक हमारा कौन देता है, हमें जो चाहिए वो हक हमारा कौन देता है। परेशान नेक दिल मजबूर और लाचार लोगों को, परेशान नेक दिल मजबूर और लाचार लोगों को, सभी उपयोग करते हैं, सहारा कौन देता है, सभी उपयोग करते हैं, सहारा कौन देता है। बस सर, आज इतने, धन्यवाद। तबीयत थोड़ा ठीक नहीं है।
धन्यवाद कवि मदई सिंहज्यू। यसपछि क्रिस्टल खड्का र त्यसपछि कवयित्री करिश्मा योगी।
सबैलाई नमस्कार। मेरो नाम क्रिस्टल खड्का हो। मेरो कविताको शीर्षक चाहिँ सपना रहेको छ। सपना। सपना एउटा सपना हो जो हामी आँखामा देख्छौँ।
सपना हामीलाई पर्खन्छ, हाम्रो मनमा बस्छ। सपना साँचो जस्तो लाग्छ, तर त्यो केवल कल्पना मात्र हो। हामी त्यो सपना पन्छ्याउँछौँ, तर कहिले पुरा नहुने हो। सपना देख्दा कति खुसी छौँ, तर जब त्यो टुट्छ दुःख लाग्छ। तर सपनाले मात्र होइन, हाम्रो हिम्मत पनि बढाउँछ। सपना पुरा गरौँ भनेर हामी जस्तो चाहन्छौँ, तर कहिले कहिले सपना हाम्रो जीवनलाई मार्ग देखाउँछ। यस्तो सपनामा रमाउँछौँ, हाम्रो आस्थामा बल पुग्दछ। सपना नै त हाम्रो जीवन हो, अगाडि बढ्नका लागि प्रेरणा हो। धन्यवाद।
धन्यवाद। करिश्मा योगी, यसपछि श्रद्धेय विष्णु कुमारज्यू।
धन्यवाद सञ्चालक सर। म सानो धेरै ठुलो मैले एकदम मिलाएर त लेखेको छ कि छैन, एउटा कार्यक्रममा थिएँ, भ्याएपछि जान्छु र पालो पाएपछि भन्छु भनेर कार्यक्रममा हुँदै लेखेको थिएँ। कल्पना म्यामले म्यासेन्जरमा निम्ता गरे हुनाले जसरी नै पुग्छु भनेर आएको थिएँ। भन्नलाई त सजिलो छ तपाईँ महिला हो नि, भन्नलाई त सजिलो छ तपाईँ महिला हो नि, तर त्यो व्यथा बुझिदिने कसले खै कुन्नी। अलिकति पढे लेखेका जाने बुझेका महिला भन्नेलाई पनि अझै गाह्रो हुन्छ। म एउटा राजनीतिक कार्यकर्ता पनि भएको हुनाले त्यहाँ अझै हामीले सङ्घर्ष गर्नुपर्छ। त्यही सन्दर्भमा मेरो कविताको शीर्षक छ अडिग यात्रा। धरतीका हावासँगै बगिरहन्छु म, धरतीका हावासँगै बगिरहन्छु म, तर थामिन सक्दैन मेरा इच्छा। पर्वतले जे जति उचाइ देखाए पनि मेरा पाइला अडिग कहिल्यै नथाक्ने। पर्वतले जे जति उचाइ देखाए पनि मेरा पाइला अडिग कहिल्यै नथाक्ने। अँध्यारो रातले डराए पनि तारा मेरो साथी बन्छन् उज्यालोको। अँध्यारो रातले डराए पनि तारा मेरो साथी बन्छन् उज्यालोको। हिउँले ढाकेको बाटोमा पनि मेरो मनले मार्ग देखाउँछ विश्वासको। मेरो मनले मार्ग देखाउँछ विश्वासको। थुप्रै चोट पाइसके जीवनले, थुप्रै चोट पाइसके जीवनले, तर हिम्मत कहिले मरेको छैन। अडिग यात्रा यही मेरो मन्त्र, सपना पुरा हुने पथमा नझुक्ने मेरो मन, सपना पुरा हुने पथमा नझुक्ने मेरो मन। अनन्त गन्तव्यभन्दा पनि महत्त्व, अनन्त गन्तव्यभन्दा पनि महत्त्व मेरो यात्रा, मेरो विश्वास, मेरो सङ्घर्ष। मेरो यात्रा, मेरो विश्वास, मेरो सङ्घर्ष, अडिग पाइला, अडिग मन, अडिग सपना, जसले बनाउँछ म अनि अडिग यात्रा, जसले बनाउँछ म अनि अडिग यात्रा। हवस्, धन्यवाद।
धन्यवाद कवि करिश्मा योगीज्यूलाई। र मैले अघि नै उच्चारण गरिसकेँ पुनः श्रद्धेय विष्णु कुमारज्यूलाई। यसपछि हाम्रो यो कार्यपत्र प्रस्तुत र विमर्शको कार्यक्रम पनि रहेको छ, त्यसैले धेरै सम्बोधन नगरिकन कविता वाचन गरिदिनु होला। यसपछि मैले पुष्पमणि प्रधानज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गरेँ।
धन्यवाद उद्घोषक मित्र, सम्मानित मञ्च, सम्मानित सभा। अवधी में आप लोगन का कविता के साथ साथ आप लोग बहुत कुछ खाए चुका गया है, तो हम चटनी आप लोगन का देवे जिसे मन पवित्र होए और मुँह के स्वाद भी बदल जाए। तो दुई लाइन है, पहले दुई लाइन ही मौसम आवे वाला है ना, उके बारे में है कि जब चले बयरिया हरहराए, जब चले बयरिया हरहराए, देही माँ लागे जू डराए, और चाय चाय काफी मन भाए गवा, तब जानो जाड़ा आए गवा, तब जानो जाड़ा आए गवा। ये पूरा हम नाय लाए नहीं सुनाई था आपका। आप लोगन का एक हास्य व्यंग नई रचना सुनाई है। ये पहली बार है, अभी तक हम कहूँ ना का पढ़े हैं, नवा एकदम नवा है। तो महाकवि सम्मेलन कविता के ऊपर है। काहे से कविता के शुरुआत हम लोग नेपालगंज में बहुत पहले से ये किया गया, जिके उद्देश्य रहा है कि नव प्रतिभा साहित्यकार लोगन का मंच दिया जाए, उनके अंदर साहित्य के प्रतिभा जगावा जाए। आज से 20 साल, 25 साल पहले के बात बताइत है, 26 साल, 2026 साल बैसाख 1 गते यही सोच के माना गा रहा कि ई क्षेत्र का साहित्य क्षेत्र में आगे बढ़ावा जाए। उस समय बहुत कम साहित्य जगत में, मतलब इधर नेपालगंज में वो अवस्था रहा, तो बहुभाषिक कवि गोष्ठी के शुरुआत किया गवा। और जिसे फ़ायदा ये हुआ कि यहाँ पर बैठे जो आज वरिष्ठ कवि के श्रेणी में हैं, उस सब लोगन का शुरुआती मंच वही से मिला रहा। इमा हमें कहन कोनो शर्म भी नहीं है, और जहाँ तक है हम ये दावा साथ कह सकित है कि जितने भी यहाँ वरिष्ठ साहित्यकार लोग हैं, उन सब का मंच वो प्लेटफार्म में मिला रहा। भले ही के आलोचना बहुत सहे पड़ा कि विष्णु के कार्यक्रम में तो खाली कविता होत है और कुछ नहीं होत है, लेकिन ये सब चीज़ के हम परवाह कभू नहीं किया। काहे से हम तो जानित है कि ये बाँके जिला ही विभेद के गढ़ होए और यहाँ जो भी नज़र उठत है, उका विभेद के ही नज़र से देखा जात है। कभी भी इके उचित सही मूल्यांकन नाय हुआ और न कभू होई। धन्यवाद है। हम आगे आपका कविता के तरफ ले चलित है। कविता है महाकवि सम्मेलन, अवधी मा है। तो किहिन घचांधर कवि सम्मेलन। इमा वही सब नाम पइहो जौन नाम पहले यहाँ अवधी समाज के लोगन का दिया जाता है। किहिन घचांधर कवि सम्मेलन और नेवता भेजिन सबका। किहिन घचांधर कवि सम्मेलन, नेवता भेजिन सबका। हास्य व्यंग चापलूस नकलची छोड़िन न शायर का। हास्य व्यंग चापलूस नकलची छोड़िन न शायर का। निरहू घुरहू और घसीटे का संदेश भिजवाइन। निरहू घुरहू और घसीटे का संदेश भिजवाइन और ढपोर शंख बांगड़ू और बौड़म चोंगवा तक बुलवाइन। हाँ, ढपोर शंख बांगड़ू और बौड़म चोंगवा तक का बुलाइन और स्टेशन से आए जाए इक्का तांगा भी पइहो। स्टेशन से आए जाए एक्का तांगा भी पइहो और रहाय खाए घूमे टहरे पैरक गद्दा पर सोइहो। रहे खाए घूमे टहरे पैरक गद्दा पर सोइहो। और सबसे बेढब और बेशर्मी जो कोई पहुना आई। सबसे बेढब और बेशर्मी जो कोई पहुना आई, मुख्य अतिथि यही वही का, मुख्य अतिथि ई वही का हमहूँ बनाई भाई। मुख्य अतिथि वही का हमहूँ बनाई भाई। और गर्दभ राज सिंहासन पइहाँ बैठ के अध्यक्षता करिहैं। गर्दभ राज सिंहासन पइहाँ बैठ अध्यक्षता करिहैं। बैसाख नंदन माइक पकड़ के मंच संचालन करिहैं। बैसाख नंदन माइक पकड़ के मंच संचालन करिहैं और धन्यवाद और स्वागत दोनों भाई हकलहा करिहैं। धन्यवाद और स्वागत दोनों भाई हकलहा करिहैं। धन्यवाद और भाई का हकलहा स्वागत दोनों करिहैं, उन्हीं करिहैं। अंत में सबका राम जोहार कर कुमाल सभा निपटइहैं। अंत में सबका राम जोहार कर कुमाल सभा निपटइहैं। जय हो। आप सब लोगन का हृदय से धन्यवाद। और अगर ये कविता हास्य व्यंग्य है, फिर भी अगर कोई के यहाँ चोट पहुँचाइस होई तो इके लिए क्षमा किए जाई, काहे से अवधी के रचना कुछ ऐसे किस्म के होत है। धन्यवाद।
धन्यवाद श्रद्धेय विष्णु कुमालज्यू। पुष्पमणि प्रधान, यसपछि निशु जोशीको कविता सुन्नेछौँ र यो कविता वाचनको क्रमलाई ज्येष्ठ कवि भीमबहादुर शाहीज्यूको कवितासँगै अन्त गर्नेछौँ।
धन्यवाद।
उद्घोषकज्यू, मैले एकमुष्ट सबै वरिष्ठ साहित्यकारज्यूहरूमा हार्दिक नमस्कार व्यक्त गर्दै म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ सार्की दाईको घोषणा। सार्की दाई च्यातिएको जुत्ता चप्पल सिलाइरहेका छन्। सार्की दाई च्यातिएका जुत्ता चप्पल सिलाइरहेका छन्। सियो धागो हतौडा खेलाइरहेका छन्। यिनै हतियार उनका साथी हुन्, यिनै जुत्ता चप्पल उनका जिन्दगी हुन्। नुन तेल किन्ने, चप्पल चामल र दाल किन्ने, उसलाई आफ्नो काम धन्दा प्राणभन्दा प्रिय लाग्छ। उसलाई आफ्नो काम धन्दा प्राणभन्दा प्रिय लाग्छ। उसलाई आफ्नो जिन्दगीभन्दा कैँची धागो प्रिय लाग्छ। कहिलेकाहीँ जिन्दगी फाटेको जुत्ता झैँ लाग्छ। कहिले आफ्नो जिन्दगी च्यातिएको टोपी झैँ लाग्छ। कहिले कता फाटिने, कहिले कता च्यातिने, कति पीर व्यथा, कति पीर व्यथा, कति अभाव र अपुग, गहभरि आँसुका थोपाहरू धरतीमा तप्प तप्प खस्दछन्। तर पनि यो जिन्दगी जिउनै पर्ने, तर पनि यो जिन्दगी जिउनै पर्ने, यो जीवन अरूका निम्ति बाँच्नै पर्ने। ऊ दोबाटोमा ग्राहकहरूको प्रतीक्षामा छ, ऊ दोबाटोमा ग्राहकहरूको प्रतीक्षामा छ। फाटेका झोला र जुत्ताहरूले उसका बा बाजेले पनि यही काम गरेका हुन्। ऊ पसिना बगाउँछ, ऊ चोर्न र लुट्न जान्दैन, ऊ ढाँट्न र ठग्न जान्दैन। सार्की दाई कता कता हिजो आज उसलाई मन चसक्क दुख्छ। सार्की दाई कता कता हिजो आज उसलाई मन चसक्क दुख्छ, कता कता मन विद्रोह गर्छ। यिनै कैँची, यिनै हतौडा लिएर, यिनै फाटेका जुत्ता र चप्पलहरू लिएर दमन र शोषणको विरुद्धमा, भ्रष्ट र अन्यायको विरुद्धमा विद्रोहको आगो मसाल बाल्दै, विद्रोहको आगो र मसाल बाल्दै गल्ली र दोबाटोमा विद्रोह गर्न मन लाग्छ। मूल सडकमा इन्कलाब लगाउन मन लाग्छ, मूल सडकमा इन्कलाब लगाउन मन लाग्छ। मैले पनि ओत लाग्ने झुपडी बनाउन पाउनुपर्छ, मैले पनि ओत लाग्ने झुपडी बनाउनु पाउनुपर्छ। मैले पनि यो देशको नागरिक भएर बाँच्नु पर्छ, मैले पनि यो देशको नागरिक भएर बाँच्नुपर्छ। धन्यवाद।
धन्यवाद कवि पुष्पमणि प्रधान। त्यसपछि निशु जोशीलाई सुनिसकेपछि हामी श्रद्धेय भीमबहादुर शाहीज्यूलाई सुनि।
मनका इच्छा जीवनभर हुँदै रहे। साकारको सेवा गर, आकारको पूजा। साकारको सेवा गर, आकारको पूजा। निराकारको ध्यान गरी आफ्नो मन आफै बुझ। निराकारको ध्यान गरी आफ्नो मन आफै बुझ। यो धर्मको झोला भन्ने मैले लेखेको किताबमा छ, तर त्यो एकै ठाउँमा छैन, तीन तीन ठाउँमा त खोजेर पढ्लान् भनेर मैले अलग अलग लेखेको छु र धेरै कुराहरू त्यसमा छ। र म डेउडा गाउने मान्छे, रेडियोमा पनि गाउँछु। दैलेख ज्वालाजी ठुला, सुर्खेत देवती, भावीले भागाले बेला पढेको छु छेउती। छेउतिर बस्यो भने त केही पनि पाइँदैन नि, उता बाँड्दै आउँदाखेरि सकिन्छ। त्यसकारण को गयो कट्टिका लेख दुलाल भाका गाउने, दुखारीका सुदिन फर्की कहिले हुन नआउने। पञ्चायत कालो पञ्चायत फालेपछि आउँछ भनियो, आएन। राणाजी फालेपछि पनि आएन। फेरि बहुदल ल्याएपछि आउँछ भने आएन। अहिले फेरि के जेनजी भन्ने आएको छ, अझ पनि आउने हो कि होइन है। त्यसकारण यो डेउडाबाट भनेको कुरा त्यो हो, हामीले सोच्दै भनेको हुँदैन। डेउडा भनेको घुमाउरो पाराले प्रस्तुत गरिने मनका भाव। र मैले यहाँहरूलाई धेरै अब आत्तिसकेको जस्तो पनि भान भयो। अब को गयो कट्टिका लेख दुलाल भाका गाउने, दुखारीका सुदिन फर्की कहिले हुनन् आउने। न कलमको निम बाँचिने न अक्षर लेखिने। कलम पनि छ, निम पनि बाँचिएको छैन, तर अक्षर लेखिँदैन। न कलमको निम बाँचिने न अक्षर लेखिने, न राति सपना आउने न दिन देखिने। न राति सपना हुने न दिन देखिने। यति कुरा भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। अरू
धन्यवाद श्रद्धेय भीमबहादुर शाहीज्यू।
कोपिला सरले मोबाइलमा खोज्दै हुनुहुन्छ, त्यो बीचमा मैले कवि मन्जु वैश्यज्यूलाई निम्त्याएँ।
आप सबका हमार नमस्कार है। रेलिया बैरन पिया को लिए जाए रे, रेलिया बैरन पिया को लिए जाए रे, जौने टिकटवा से पिया मोरे जइहैं, जौने टिकटवा से पिया मोरे जइहैं, बरसे पनिया टिकट बही जाए रे, बरसे पनिया टिकट बही जाए रे, रेलिया बैरन पिया को लिए जाए रे, रेलिया बैरन पिया को लिए जाए रे। जौन साहेबवा के पिया मोरे नौकर, जौन साहेबवा के पिया मोरे नौकर, लागे अगिया शहर जर जाए रे, लागे अगिया शहर जर जाए रे, रेलिया बैरन पिया को लिए जाए रे, रेलिया बैरन पिया को लिए जाए रे। जौन सवतिया के पिया मोरे आशिक, जौन सवतिया के पिया मोरे आशिक, खाए जहर सौत मर जाए रे, खाए जहर सौत मर जाए रे, रेलिया बैरन पिया को लिए जाए रे, रेलिया बैरन पिया को लिए जाए रे। आप सबको नमस्कार।
धन्यवाद कवि मन्जु वैश्यज्यूलाई। सर, मैले हजुरलाई बोलाएँ, खगेन्द्र गिरी कोपिला।
धन्यवाद उद्घोषक महोदय। म सोझै गजलका पङ्क्तिमा गएँ। सपनाहरूका घर नहुने रहेछन्, सपनाहरूका घर नहुने रहेछन्, अजम्बरी यी रहर नहुने रहेछन्, अजम्बरी यी रहर नहुने रहेछन्। कुर्सीमा बसेपछि खै केले बिगार्छ, सोफा भने होइन है, कुर्सीमा बसेपछि खै केले बिगार्छ, कसैलाई कुनै डर नहुने रहेछन्। सपनाहरूका घर नहुने रहेछन्। हुन सके त राम्रो भएको ठिकै हो, हुन सके त राम्रो भएको ठिकै हो, नहुनेलाई पो कर नहुने रहेछन्, नहुनेलाई पो कर नहुने रहेछन्। विचार र जातले बाँडिने त मान्छे न हुन्। पिटर सर, विचार र जातले बाँडिने त मान्छे न हुन्, भगवानका भने थर नहुने रहेछन्, भगवानका भने थर नहुने रहेछन्। म म भएर पनि म हुनै सकिन, म म भएर पनि म म हुनै सकिन, म भित्र म निरन्तर नहुने रहेछन्, म भित्र म निरन्तर नहुने रहेछन्। सरले भनेको हुन्छ, प्रश्न सोध्नुपर्छ भन्नुहुन्छ नि सरले, त्यस्तै एउटा शेर छ है त मेरो शेर। जिज्ञासा त यहाँ कति छन् कति तर, जिज्ञासा त यहाँ कति छन् कति तर, प्रत्येक प्रश्नका उत्तर नहुने रहेछन्, प्रत्येक प्रश्नका उत्तर नहुने रहेछन्। सपनाहरूका घर नहुने रहेछन्, अजम्बरी यी रहर नहुने रहेछन्। कोपिला त यहाँ भर नपर कसैको, कोपिला त यहाँ भर नपर कसैको, मौसम र मान्छेका भर नहुने रहेछन्। हस्, धन्यवाद।
धन्यवाद श्रद्धेय खगेन्द्र गिरी कोपिलाज्यू। अब भने हामी दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। अबको कार्यक्रम, आजको यस कार्यक्रममा एउटा कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसपछि त्यसमाथि टिप्पणी र छलफलको कार्यक्रम पनि रहेको छ र यो कार्यपत्र प्रस्तुत गरिदिनु हुन विश्व नेपाली साहित्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष तथा समालोचक लेखप्रसाद प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। बाँकेका कवि र कविता विषयक काव्य विमर्श एवं काव्य वाचन कार्यक्रममा सभाध्यक्ष आदरणीय व्यक्तित्व कल्पना पौडेलजी ग्यासुज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न स्थानबाट यो समयलाई अनि यो कार्यक्रमलाई यो उचाइ प्रदान गर्न आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू र अन्य सम्पूर्ण सहभागीहरूमा स्वीकार्नुहोस् हार्दिक नमन। म आउँदै गर्दा सुरुमा मैले अरूले पछि पाउँछन् चिट, मैले चाहिँ अगाडि नै पाइसकेको छु। अधिकतममा 10 मिनट भनेर म सकेसम्म त्यो 10 मिनटभित्रको समयलाई न्याय गर्ने प्रतिबद्धता जाहेर गरेँ। खगेन्द्र दाई आनन्द मान्नु भएको छ, म 10 मिनटभित्रैमा सिद्ध्याउँछु दाई। बाँकेका कवि र कविता विषयक गोष्ठीपत्र, मैले यसलाई किन पनि गोष्ठीपत्र भनेर कार्यपत्र भन्न मलाई मेरो मनले किन दिएन भने यो छलफलका लागि यो गोष्ठीमा पेश गरिएको पत्र मात्रै हो, यो पुरै निष्कर्षसहितको अन्तिम दस्तावेज होइन। यहाँबाट केही विचारहरू आउँछन् र ती विचारहरूलाई पनि यसमा समेटेर यसलाई अझ माझिएर अझै राम्रो स्वरूपमा यसलाई प्रस्तुत गर्न सकिन्छ भनेर पनि मैले यसलाई गोष्ठीपत्र भनेर भने। शीर्षकीकरण बाँकेका कवि र कविता, म थोरै शीर्षकमा गएँ। मलाई यो शीर्षकले अलि बढी अत्यायो। किन पनि अत्यायो भने यो बाँकेका कवि र कविता भनेको खोज्दै जाँदा र यसभित्र प्रवेश गर्दै जाँदाखेरि यति धेरै गहिरो विषयवस्तु रहेछ। मैले यसमा 9 पेज चाहिँ बनाएँ, यद्यपि यो 9 पेजले यसलाई पूर्ण रूपले वहन गर्न सकेको छैन। त्यसैले मैले यो गोष्ठीपत्र प्रस्तुत गर्नुभन्दा अगाडि नै यो पूर्ण संरचनामा बाँधिएको गोष्ठीपत्र होइन, यहाँहरूले दिएको सल्लाह सुझाव यसमा अवश्य पनि आउनेछ र त्यसलाई समेटिनेछ भन्ने उद्घोष गरेँ। मलाई यो बाँकेका कवि र कवितामा खोज्दै गर्दाखेरि एक मनले चाहिँ अलिकति यसको पृष्ठभूमितिर जाउँ कि जस्तो लागेको थियो। किनभने 1963मा बाँकेमा कविता जन्मनुभन्दा अगाडि यहाँका लोककाव्यका कुराहरू त गर्नुपर्ने होला नि त, लोक साहित्यले पनि केही महत्त्व राख्ला नि त। यही विषयमा कता कता अलिअलि पर्गेल्दै गर्दा मलाई निकै गाह्रो भयो। लोक साहित्य पनि बाँकेको यति गहिरो रहेछ, मैले यसैपटक अध्ययन गर्ने क्रममा थाहा पाएँ। यहाँको घसियारा जातिको आफ्नै किसिमको परम्परा र आफ्नै किसिमको संस्कार संस्कृति र त्यसमा आफ्नै लोक साहित्य बाँचेको रहेछ। यहीँ छेउमै रहेछ एक खाले जाति, यो जातिको पनि आफ्नै किसिमको बेलासपुरमा चिडीमार जाति, यसको आफ्नै किसिमको प्रक्रिया रहेछ, लोक साहित्यमा आफ्नै किसिमका गीतहरू गाउने ओर्ने सिलसिला रहेछ, लोककाव्यका थुप्रो कुराहरू भेटियो। त्यसपछि गएर खुना जाति पनि यही बाँकेमै पाइँदो रहेछ, उनीहरूको पनि आफ्नै किसिमको लोक संस्कार संस्कृति। यी सबै कुराहरूलाई केलाउँदै जाँदाखेरि यो कार्यपत्र अथवा यो गोष्ठीपत्र एकदमै लामो हुन सक्ने भएकाले मैले यो गोष्ठीपत्रमा कहीँ कतै पृष्ठभूमि भनेर पनि लोक साहित्यलाई छुन सकिनँ। यो मेरो गोष्ठीपत्रको सीमा हो, यसमा चाहिँ यहाँहरूले यही तरिकाले बुझिदिनु हुनेछ भन्ने मैले बुझेको छु। म यसलाई थोरै विषय परिचयबाट उठान गरेँ। अलिकति सन्दर्भमा प्रवेश गरिसकेपछि 2000 देखिको यताको दशक चाहिँ यस्तै छ है भनेर एकैचोटि 2040 देखिको यताको दशकमा आउनका लागि अनुमति चाहेँ। यो बिचमा धेरै गतिविधिहरू भएका छन्। सबै गतिविधिहरू भन्यो भने समयप्रति अन्याय ठहर्छ, आदरणीय व्यक्तित्वहरू आत्तिसक्नु भएको छ। यसर्थ पनि मैले यसलाई सार संक्षेपीकरण गर्नका लागि चाहिँ 2000 देखि यताका दशकमा भएका गतिविधिहरूलाई एकैचोटि सार संक्षेप मात्रै प्रस्तुत गर्छु। थोरै म विषय प्रवेशमा गएँ। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन्। यिनै जिल्लाहरूमध्ये उद्योग, व्यापार, कृषि लगायतका पेसाहरूलाई महत्त्व दिएर अघि बढेको जिल्ला हो बाँके। विभिन्न जात जाति भाषाभाषीहरूको मिश्रित बसोबास रहेको बाँके जिल्लामा नेपाली, अवधी, थारू, हिन्दी, उर्दू लगायतका भाषाहरूमा साहित्य रचना गरिए तापनि नेपाली भाषामा आएका साहित्यिक कृतिहरूको तुलनामा अन्य भाषाका साहित्यिक कृतिहरूको सङ्ख्या निकै न्यून रहेको छ। यहाँ नेपाली भाषा साहित्य अन्तर्गत कथा, उपन्यास, मुक्तक, फुटकर कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध लगायतका विधाहरूमा दर्जनौँ कृतिहरूको प्रकाशन भइसकेका छन् भने गजल, हाइकु, लघुकथा जस्ता उपविधाहरूमा समेत कृतिहरू प्राप्त भएका छन्। आंशिक रूपमा विगतका गर्भमा लुकेका तथा वर्तमानमा कहिँदै र कथिँदै आएका लोक साहित्य एवं समान आलोचनाको कसीमा घोटेर सारगर्भित साहित्य रचना गर्न प्रेरित गर्ने समालोचनात्मक चेत बोकेका पुस्तकाकार कृतिहरूले पनि बाँकेको साहित्यिक खजानालाई थप व्यापक बनाएको छ। मैले पृष्ठभूमि यसरी निर्माण गरेँ। विक्रम सम्वत 1963मा कीर्तिबहादुर सिंहको कविता प्रकाशन भएसँगै बाँकेको लिखित साहित्य परम्पराको सुरुवात भएको हो। लोक साहित्यको तुलनामा धेरै नै झागिएको यहाँको साहित्य लेखनमा जगतबहादुर सिंह, इन्द्रमणि मानव, स्यामन्तकमणि राणा, बी विकास, प्रेमप्रकाश मल्ल, सनत रेग्मी, नन्दराम लम्साल, मोहनलाल श्रेष्ठ, पूर्णलाल चुके, रेशम बिरही, गोपाल प्रसाद शर्मा अधिकारी, सृजन लम्साल, ज्ञानु श्रेष्ठ, दिवाकर शर्मा, गणेशबहादुर जीसी, भूपेन्द्र प्रकाश शर्मा, किरण आचार्य, हरिप्रसाद तिमिल्सिना, महानन्द ढकाल, शशिराम कार्की, इन्द्रबहादुर भण्डारी, इन्द्रेणी, खगेन्द्र गिरी कोपिला, नवीन अभिलाषी, पुष्कर रिजाल, लेखप्रसाद प्याकुरेल, पुष्पमणि प्रधान, सुमित्रा न्यौपाने, कल्पना खरेल, कल्पना पौडेल, जिज्ञासु, कपिल न्यौपाने, अन्जान, चैत्र शाह, भरतबहादुर राणाभाट, मणि अर्याल लगायत दर्जनौँ साहित्यकारहरू सक्रिय रहेको पाइन्छ। यो चाहिँ मैले सकेसम्म कविताको मुक्तक अथवा फुटकर कविता, खण्डकाव्य वा महाकाव्यको कुनै न कुनै एउटा कृति प्रकाशन गरेका व्यक्तित्वहरूको मात्रै नाम यहाँ समावेश भएको छ। यसो गर्दाखेरि फुटकर रूपमा साहित्य कोर्ने केही व्यक्तित्वहरूको नाम छुट्न गएको छ, यसमा क्षमा चाहन्छु। त्यसैगरी बाँके जिल्ला अन्तर्गत रहेर साहित्यको श्रीवृद्धिमा टेवा पुर्याउने साहित्यिक सङ्घ संस्थाहरूमा भेरी साहित्य समाज, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान, प्रतिभा साहित्य समाज, मध्यपश्चिम स्रष्टा समाज, सृजना कला साहित्य प्रतिष्ठान, कल्पना फाउन्डेसन नेपाल, विश्व नेपाली साहित्य महासङ्घ, लुम्बिनी प्रदेश शाखा, बाँके शाखा, लुम्बिनी वाङ्मय प्रतिष्ठान लगायत दर्जनौँ सङ्घ संस्थाहरूको भूमिका अविस्मरणीय छ। पछिल्ला दिनहरूमा स्थानीय सरकारहरूद्वारा गठित कोहलपुर वाङ्मय प्रतिष्ठान र खजुरा प्रज्ञा प्रतिष्ठानले पनि आफ्नो साहित्यिक गतिविधिहरूलाई अगाडि बढाएकै छ। त्यसैगरी बाँकेको नेपालगञ्जमा अवस्थित महेन्द्र पुस्तकालय क्याम्पस, त्यसैगरी महेन्द्र बहुमुखी क्याम्पसमा रहेको पुस्तकालय, कोहलपुर स्थित ज्ञानोदय पुस्तकालय लगायतका पुस्तकालयहरूले निर्वाह गरेको भूमिकालाई समेत नजरअन्दाज गर्न सकिँदैन। अतः यी सम्पूर्ण पक्षहरूलाई समेटेर यसअघि चरणगत आधारमा बाँके कवितालाई हेर्ने प्रयास भए तापनि विशिष्ट क्षेत्रका आधारमा अध्ययन हुन नसकेको हुँदा यस गोष्ठीपत्रमा बाँकेका विभिन्न व्यक्ति, समुदाय र सङ्घ संस्थाहरूले सञ्चालन गर्दै आएका काव्य केन्द्रित गतिविधिहरूको विश्लेषण गरिएको छ। मैले यसमा काव्य केन्द्रित कुराहरू मात्रै ल्याएको छु, सिङ्गो साहित्य यहाँ अटाएको छैन। बाँके जिल्लाको कविता लेखन परम्परा र वैयक्तिक योगदान भनेर शीर्षकीकरण गरिएको, जसमा मैले दुई चरणबाट हेर्न खोजेँ। एउटा नेपाली भाषाका कविता लेखन परम्परा र योगदान, एउटा नेपाली इतर भाषा, नेपाली मात्रै होइन, यहाँ अवधी पनि बोलिन्छ, हिन्दी पनि छ, उर्दू पनि छ र थारू भाषामा पनि केही प्रयासहरू भएका छन्। यी भाषाहरूलाई पनि न्याय गर्नुपर्छ भनेर मैले पहिलो शीर्षकमा उपशीर्षक राखेँ, नेपाली भाषामा कविता लेखन परम्परा र योगदान। म छोटोमा आधी पेज जति चाहिँ यसको पढ्ने अनुमति चाहन्छु, त्यसपछिबाट मैले एकैचोटि अगाडि बढेँ। साहित्यको कथा, उपन्यास, मुक्तक, गजल, गीत, फुटकर कविता, खण्डकाव्य, महाकाव्य, नाटक, निबन्ध, पत्र साहित्य लगायत विभिन्न विधा। बाँकेको साहित्यमा पत्र साहित्य अहिलेसम्म अलिक गुमनाम भएको छ। यद्यपि कोहलपुरको एकजना स्रष्टाले दुईवटा पत्र साहित्य पनि लेख्नु भएको छ, त्यसको चाहिँ खासै उजागर भएको पाइँदैन, त्यही भएर मैले यहाँ पत्र साहित्य भनेर पनि जोडेँ। उपविधाहरूमा कलम चलाएको बाँके जिल्लाको कविता लेखन परम्पराको प्रारम्भ विक्रम सम्वत 1960 को दशकबाट भएको हो। लोककाव्य बालन सङ्गिनी जस्ता लोकनाटकहरूको पृष्ठभूमि निर्माण गरेको बाँकेको कविता लेखनको परम्परालाई छिचोल्न 1960 को दशकमा फर्कनु पर्ने हुन्छ। खास गरी बनारसबाट निस्कने सुन्दरी पत्रिकामा 1963 मा प्रकाशित कीर्तिबहादुर सिंहको प्रेमिकासँग बिछोड हुँदाको वियोग श्रृङ्गार रसमा आधारित पीडालाई समेटेर तयार पारिएको चार हरफे समस्यापूर्तिको कविता बाँके जिल्लाको कविता लेखन परम्पराको कोसे ढुङ्गा त हो नै, हालसम्म प्राप्त यहाँको लिखित साहित्य इतिहासको पहिलो साहित्यिक रचना पनि हो, जसलाई प्रस्तुत गरिनु सान्दर्भिक हुन्छ। मैले यो चार लाइन यहाँ प्रस्तुत गरिदिएको छु। वर्षाकाल महाप्रियासँग छुटी परदेश जानु परी, रात्रिभर विरही रही शशिमुखी भन्दै बहुत शोक गरी, विह्वल भई नजरै घुमी विरहले हेर्दा त आकाशमा, भन्छन् चित्त भ्रमण भई शिव हरे निला भया चन्द्रमा। यसरी सुन्दरी पत्रिकामा 1963 मा प्रकाशित भएको यो कविताले बाँकेमा कविता लेखन परम्परामा कोसे ढुङ्गा साबित भएको छ। यसैको पृष्ठभूमिमा टेकेर अन्य साहित्यहरू पनि आउने क्रम जारी रहेको छ। बाँकेको कविता लेखन परम्पराको प्रारम्भ विकास सम्वत 1963 मै भएको भए पनि त्यस पश्चात झन्डै 4 दशकको समयमा कविता लेखनको खासै मूर्त रूप प्राप्त गर्न सकेन। त्यस पश्चात एकैपटक विक्रम सम्वत 2000 को दशकमा अन्जु मियाले मुसायरा चलाएको भेटिन्छ। त्यसैगरी 2000 को दशकमा बाँकेको साहित्यलाई उर्वर बनाउने काममा मेघराज शमशेर उद्धत देखिन्छन्। उनको वनरोदन 2001 प्रकाशित भएपछि भने बाँकेको साहित्य लेखनमा बिस्तारै लेखन कर्म बिस्तारै उर्वर बन्दै गयो। मेघराज शमशेरको उपस्थिति सँगसँगै केही गीत पाएको बाँकेको साहित्यमा वनरोदन कविता लिएर जगतबहादुर सिंह देखिए। सिंहको वनरोदन कविता बाहेक अन्य साहित्यिक रचनाहरू प्राप्त हुन सकेका छैनन्। बाँके साहित्यको इतिहासमा 2000 को दशकलाई उर्वर तुल्याउने अर्का प्रतिभा हुन् इन्द्रमणि मानव। विक्रम सम्वत 1974 असार 31 शनिबारका दिन बुवा, यही तरिकाले इन्द्रमणि मानव र उहाँको कृतिका बारेमा मैले थोरै यहाँ जानकारी गराएँ। त्यसैगरी बाँके साहित्यको इतिहासमा 2010 को दशकमा महत्त्वपूर्ण योगदान दिने साहित्यकार हुन् बी विकास भनेर विक्रम सम्वत 1990 पौष 12 का दिन बाँकेको नेपालगञ्ज स्थित गगनगञ्जमा बुवा गौरीदास श्रेष्ठ र आमा जनककुमारी श्रेष्ठका पुत्रका रूपमा जन्मेका बी विकास प्रारम्भिक चरणमा हिन्दी भाषामा साहित्य सिर्जना गरेको पाइन्छ। बट फेरि बी विकासको मैले कृतिहरू र उहाँका रचनाहरू क्रमैसँग यहाँ समावेश गरेको छु। 2010 को दशकमा साहित्य लेखनमा उदाएका प्रेमप्रकाश मल्ल बाँकेको काव्य साहित्यका अर्का महत्त्वपूर्ण निधि हुन्। प्रेमप्रकाश मल्ल मधुकर होमजङ, बुवा होमजङ मल्ल र आमा विष्णुकुमारी मल्लका सुपुत्रका रूपमा विक्रम सम्वत 1993 साउन 11 का दिन जन्मेका हुन्। रुकुमको मुसिकोट स्थित सेरी गाउँमा जन्मेर बाँकेको नेपालगञ्जलाई कर्मथलो बनाएका मल्लका बनकीमा चरी बोलको गीत विक्रम सम्वत 2018 मा रेडियो नेपालमा रेकर्ड भएको थियो। यही तरिकाले उहाँको पनि अन्य रचनाहरू जे जति छ मैले यसैमा समावेश गरेको छु। यो सबै कुराहरू भन्न अलिक गाह्रो होला भन्ने लाग्यो मलाई।
त्यसै गरी मेरी आमा गीतिकाव्य 2019 लिएर आएका नारायण घिमिरे समेत यसै बेलाका साहित्यकार हुन्। बाँकेको काव्य परम्परामा आइसल्यान्डको सर्प बनेको महाकाव्य लेखनको परम्परालाई चिर्दै घिमिरेले विक्रम सम्वत 2065मा उमा महाकाव्य लेखेर बाँकेको पहिलो महाकाव्यकारको श्रेय प्राप्त गरेका छन्। विक्रम सम्वत 2010कै दशकमा साहित्य यात्रालाई प्रारम्भ गरेका महत्त्वपूर्ण हस्ताक्षर हुन् सन्त रेग्मी। विक्रम सम्वत 2006 असोज 6 गतेको दिन भनेर उहाँको पनि अलिकति परिचय आएको छ यहाँनिर। र 2019मा नारी फुटकर कवितासहित देखा परेका रेग्मीको कथा लेखन शिल्प काव्य लेखनको तुलनामा निकै उर्वर र प्रेरणादायी देखिन्छ भनेर मैले 2020सम्म चाहिँ साहित्य लेखन परम्परा, काव्य लेखन परम्परा कस्तो छ यसलाई निहाल्ने मौका यहाँनिर पाएको छु। त्यसै गरी बाँकेको लिखित साहित्यको इतिहास अन्तर्गत 2020को दशकमा 2010को दशकदेखि लेखन प्रारम्भ गरेका इन्द्रमणि मानव, बी विकास, सन्त रेग्मी, प्रेम प्रकाश मल्ल लगायतका साहित्यकारहरूको वर्चस्व कायमै रहेको देखिन्छ। उल्लेखित साहित्यकारहरू बाहेक यति बेला साहित्य सिर्जनामा यात्रा प्रारम्भ गर्नेहरूमा स्यामन्तक मणि राणा, योगेश्वर मिश्र, कृष्णजङ राणा लगायतका न्यून सङ्ख्याका साहित्यकारहरू देखा पर्छन्। 2020को दशकमा भावसुमन कविता सङ्ग्रह लिएर आएकी स्यामन्तक मणि राणाको यस पश्चातको साहित्यिक गतिविधि शून्य प्राय देखिन्छ। यति बेलाका प्रमुख साहित्यकार हुन् कृष्णजङ राणा। विक्रम सम्वत 1988 भाद्र कृष्ण जन्माष्टमीको दिन बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 स्थित घरबाई टोलमा बुवा भगतजङ राणा र आमा मोनाकुमारी राणाका साइला सन्तानका रूपमा कृष्णजङ राणाको जन्म भएको थियो। राणाले देशका लागि मन दुखाउ कविता सङ्ग्रह 2028, मेरो गीत तिम्रा लागि कविता सङ्ग्रह 2032, यही तरिकाले उहाँको साहित्यिक कृतिहरू धेरै छ। लगभग 2 दर्जन बढी उहाँले साहित्यिक रचनाहरू, कृतिहरू समर्पण गरिसक्नु भएको छ। मैले सबै पढ्न चाहिनँ यहाँनिर। यसबाहेक 2020को दशकमा साहित्य लेखन प्रारम्भ गर्ने बाँकेका अन्य साहित्यकारहरूमा ओमप्रकाश शर्मा, टीकाराम शाही, शशाङ्क शेखर चटर्जी, विष्णुलाल कुमार, चोलराज शर्मा लगायत रहेका छन्। बाँके जिल्लाको साहित्यिक इतिहासमा 2030को दशकमा देखा परेका प्रमुख साहित्यकार हुन् नन्दराम लम्साल। विक्रम सम्वत 2005 मङ्सिर 10 का दिन आमा, उहाँको पनि सानो परिचय सँगसँगै विक्रम सम्वत 2022मा प्रकाशित जीवन मार्ग शीर्षक कविताबाट प्रारम्भ भएको हो। लम्सालले हालसम्म मिठो कुरा बाल कविता सङ्ग्रह 2030 र देश दुख्ला भनेर कविता सङ्ग्रह 2061 जस्ता काव्यात्मक कृतिहरूको योगदान दिएका छन् भने बाँकेबाट प्रकाशित हुने थुप्रै साहित्यिक एवं गैर साहित्यिक एवं समाचारमूलक पत्रिकाहरूमा समेत उनको दर्बिलो उपस्थिति देखिन्छ। बाँकेको काव्यलेखन परम्परामा काव्यलेखन पत्रिका प्रकाशनका दृष्टिकोणले पूर्णलाल चुके महत्त्वपूर्ण हस्ताक्षर मानिन्छन्। विक्रम सम्वत 2039 सालदेखि हालसम्म निरन्तर प्रकाशन हुँदै आएको बाँकेको लोकप्रिय पत्रिका जनमत अझ साप्ताहिकका प्रधान सम्पादक पूर्णलाल चुकेले विक्रम सम्वत 2028मा पोखराबाट प्रकाशित आह्वान साप्ताहिक पत्रिकामा आह्वान शीर्षक कविता प्रकाशित गरी साहित्यिक यात्रा प्रारम्भ गरेका हुन्। दर्जनौँ फुटकर कविता, गीत, लेख र रचना प्रकाशित गरेका पूर्णलाल चुकेको उषालाई पत्र कविता सङ्ग्रह 2032 प्रकाशित भइसकेको छ। 2030को दशकमा अर्का महत्त्वपूर्ण हस्ताक्षर रेशम बिराई हुन्। रेशम बिराईको पनि केही सामान्य परिचय र यहाँ मङ्गली गुप्ताको पान भित्ताको रङ कविता सङ्ग्रह लगायतका कविता सङ्ग्रहहरू, सुन्दर सुन्दर बस्ती बालकाव्यसम्म चाहिँ मैले यहाँ उल्लेख गरेको छु, गरेका छन्। भीमनिधि तिवारीको कवितामा व्यङ्ग्य चेतना शीर्षकमा विद्यावादी गरेका गोपाल प्रसाद शर्मा अधिकारी विद्यार्थीकालदेखि नै साहित्य सिर्जनामा क्रियाशील देखिन्छन्। आजको मानव कविता प्रकाशन गरी समालोचना सँगसँगै काव्य क्षेत्रमा उदाएका अधिकारीको श्रद्धा सुमन कविता सङ्ग्रह 2066 प्रकाशित छ। 2030को दशकमै साहित्य लेखन कर्ममा प्रवृत्त अर्का व्यक्तित्व सृजन लम्साल हुन्। पुतली फुटकर कविता 2026बाट सार्वजनिक कविता लेखनमा प्रवेश गरेका सृजन लम्साल निबन्ध र लघुकथाका क्षेत्रमा पनि सक्रिय देखिन्छन्। उनको पनि एक दुईवटा कृतिहरू यहाँ काव्यात्मक कृतिहरू उल्लेख गरिएको छ, सामान्य परिचय आएको छ। त्यसै गरी सूत्रात्मक भाषा र व्यङ्ग्यात्मक शैलीका दृष्टिले स्तरीय कृतिको सिर्जना गर्ने जीसीले, यहाँ गणेश जीसीको प्रसङ्ग उठेको रहेछ अलिकति माथि। विक्रम सम्वत 2038मा मङ्गल कामना शीर्षकको कविता लेखेर साहित्य यात्रा प्रारम्भ गरेका गणेशबहादुर जीसी 2030को दशकदेखि नै काव्य यात्रा प्रारम्भ गर्ने अर्का महत्त्वपूर्ण हस्ताक्षर मानिन्छन्। सूत्रात्मक भाषा र व्यङ्ग्यात्मक शैलीका दृष्टिले स्तरीय कृतिको सिर्जना गर्ने जीसीले मङ्गलचा खण्डकाव्य 2053, सहरभित्र हराएको मान्छे गीत कविता सङ्ग्रह 2075 लगायतका काव्यात्मक कृतिहरू प्रकाशन गरेका छन्। मैले यसभन्दा बढी उहाँको बारेमा पनि भन्न सकिनँ। बाँकेको साहित्यिक इतिहासमा 2040को दशकदेखि, अब मैले यसमा चाहिँ केवल नाम मात्रै यहाँनिर राखेको छु, सबै कृतिहरू राख्न सकिनँ। साहित्यिक सिर्जना कर्ममा प्रारम्भ गरेका साहित्यकारहरूमध्ये धेरै साहित्यकारहरू हालसम्म क्रियाशील छन्। 100 जनाभन्दा बढी साहित्यिक स्रष्टाहरूले जन्माएको यस चरणमा कलम चलाउने बाँकेका केही स्रष्टाहरूले मोफसलमा मात्र सीमित नरही राष्ट्रिय स्तरमै आफ्नो चिनारी विस्तार गरेका छन्। यति बेला देखा परेका प्रमुख साहित्यकारहरूमा नयनराज पाण्डे, नारायण प्रसाद शर्मा गैरे, नरेन्द्रजङ पिटर, भूपेन्द्र प्रकाश शर्मा, हेमनाथ गौडेल, ज्ञानु श्रेष्ठ, किरण आचार्य, भागवत प्रसाद शर्मा, मानन ढकाल, हरिप्रसाद तिमिल्सिना, शशिराम कार्की, खगेन्द्र गिरी कोपिला, जितबहादुर शाह, श्यामानन्द सिंह, रिचाल उइटेल, इन्द्रबहादुर भण्डारी, इन्द्रेणी केशव सिग्देल, इन्द्रबहादुर बस्नेत, प्रकाश गिरी निश्चल, पंकज श्रेष्ठ, कविन्द्र राज भट्टराई, ओम प्रकाश पुञ्जवाला, कल्पना खरेल, कल्पना पौडेल, जिज्ञासु पुष्पमणि प्रधान, भरतबहादुर राणाबाट, सुमित्रा न्यौपाने, अन्जु न्यौपाने, कपिल न्यौपाने, अन्जान, पुष्कर रिजाल, हिरालाल शर्मा चिन्तक, भीमबहादुर शाही, रामचन्द्र आचार्य, रामकुमार देवकोटा, नवीन अभिलाषी, सागर गैरे, भोजराज शर्मा नादिर, लेखप्रसाद प्याकुरेल, बद्री ढकाल, हिरामणि, विक्रम शिशिर, शान्ति अधिकारी, नमिता बराल, मणि अर्याल, चैत्र शाह, दिला शाह, मिना बराल, गणेश कार्की, बीपी अस्तु, तारा रोकाय, राजकुमार थारू, फणिन्द्र आचार्य, लता शर्मा, प्रदीप भट्टराई, नवराज भट्ट, बोधराज प्याकुरेल, इन्दिरा गौतम, चन्द्रावती अधिकारी लगायतका साहित्यकारहरू रहेका छन् भनेर मैले यसलाई यहीँ बिट मारेँ। अब यो त रह्यो नेपाली भाषामा कलम चलाउने कविहरूले गरेको योगदानको प्रसङ्ग। मैले थोरै यहाँ नेपाली इतर भाषाका कविता लेखन परम्परा र योगदान भनेको छु। अघि नै मैले उद्घोष गरिसकेँ। नेपाली भाषा बाहेक अवधी भाषा, थारू भाषा र उर्दू भाषाले पनि यहाँ प्रशस्त विकसित हुने मौका पाएको छ र सो भाषामा यहाँ केही कृतिहरू आएका छन्। लुम्बिनी प्रदेशमा अवस्थित बाँके जिल्ला बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक पहिचान बोकेको जिल्ला पनि हो। यहाँको भाषा साहित्यको श्रीवृद्धिमा नेपाली भाषा जत्तिकै नेपाली इतरका भाषाहरूलाई माध्यम बनाएर कलम चलाउने साहित्यकारहरूले पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। बाँके जिल्लामा नेपाली इतर भाषा अन्तर्गत खास गरी अवधी, उर्दू र थारू भाषालाई माध्यम बनाएर साहित्य रचना गरेको पाइन्छ। बाँके जिल्लाको साहित्य सिर्जनामा महत्त्वपूर्ण योगदान पुर्याउने अवधी साहित्यलाई हेर्दा 1990को दशक पुग्नुपर्ने हुन्छ। बाल शरणद्वारा अवधी भाषालाई माध्यम बनाएर चौपाई छन्दमा लेखिएको बाल दर्पण 1991 महाकाव्यको 7 अध्याय, यो चाहिँ मैले 2076मा आदरणीय दाजु सनत रेग्मीले लेख्नुभएको लेखबाट लिएको छु। विशेष चर्चनीय देखिन्छ। हुन त महाकाव्यको सैद्धान्तिक अवधारणालाई यो महाकाव्यात्मक अंशले पूर्ण रूपमा समेट्न सक्दैन, तथापि बाँकेको अवधी काव्य लेखन परम्परामा यो प्रयास कोसेढुङ्गा साबित भएको छ। बाँकेको अवधी भाषालाई माध्यम बनाएर काव्य लेखनमा सक्रिय व्यक्तित्वहरूमा लोकनाथ वर्मा, सच्चिदानन्द चौबे, विष्णुलाल कुमाल, इद्रिस साहेल लगायतका स्रष्टाहरूको नाम अग्रपंक्तिमा आउँछ। यी स्रष्टाहरूमध्ये पनि लोकनाथ वर्माको मुनामदन अवधी अनुवाद 2064, सच्चिदानन्द चौबेको भगवान बुद्धकी संक्षिप्त जीवनी, आल्हा लोकगीत 2062, हरितालिका व्रतकथा दोहा चौपाई 2063, यही तरिकाले उहाँको पाँच छवटा, सात आठवटै छन् लगभग कृतिहरू, पुस्तकाकार कृतिहरू। मैले यहाँ सबै उल्लेख गरिनँ, प्रतिनिधिमूलक ढङ्गले राखेँ। त्यसै गरी बाँकेको साहित्यमा विशेष त गजल विधामा उर्दू भाषामा कलम चलाउने सर्जकहरूले पुर्याएको योगदान महत्त्वपूर्ण छ। विक्रम सम्वत 2004 साल अघिबाट नै बाँकेको उर्दू साहित्य परम्पराले स्थान पाएको भए तापनि 2004 सालमा, मैले यो भए तापनि भन्ने शब्द किन जोडेँ भने 2004 सालभन्दा अगाडि नै उर्दू साहित्यलाई बाँकेमा स्वर्णयुग भनिएको छ। स्वर्णयुग भन्दै गर्दा त्यति बेलाका उर्दूसँग सम्बन्धित खासै रचनाहरू मैले यो अनुसन्धान गर्ने क्रममा भेटिनँ, त्यसै कारणले गर्दाखेरि भनिए तापनि भनेर मैले यसलाई चाहिँ संयोजन गर्ने यहाँनिर प्रयास गरेको छु। 2004 सालमा अन्जुमन तिफला संस्थाले मुसायरा अर्थात् कवि गोष्ठी गर्ने परम्परा थालनी गरेबाट उर्दू काव्य लेखन परम्परा घनीभूत रूपमा अघि बढ्न गएको हो। उर्दू काव्य लेखनमा विगतदेखि वर्तमानसम्म योगदान पुर्याउने साहित्यकारहरूमा अब्दुल लतिफ शौक, अन्जुमन कौसर, मोहम्मद हारुन, जमिल अहमद हाशमी, शौकत अली, शौकत मो मुस्तफा, अहसन कुरैशी, अशफाक संघर्ष, सवा खान, गुलनाज साहेबा कुरैशी, फरिन साइदा लगायतका स्रष्टाहरू पर्दछन्। उल्लेखित साहित्यकारहरूको आधा दर्जन बढी कृतिहरू प्रकाशित गरेका अब्दुल लतिफ शौकका भनेर उहाँका र अन्य स्रष्टाहरूका पनि मैले यहाँ कृति राखिदिएको छु। त्यसै गरी बाँके साहित्यहरूमा थारू भाषालाई माध्यम बनाएर कलम चलाउने साहित्यकारहरूले पुर्याएको योगदान महत्त्वपूर्ण देखिन्छ। यस सन्दर्भमा बाँकेमै जन्मिएर बाँकेलाई नै कर्मथलो बनाउने थारू साहित्यकारहरू तथा बाँकेमा केही समय व्यतीत गर्ने क्रममा थारू साहित्य सिर्जना गरेका थारू साहित्यकारहरूले थारू साहित्य सम्बन्धी काव्यात्मक कृतिहरू प्रकाशित गरेका छन्। यसरी थारू साहित्यमा कलम चलाउने साहित्यकारहरूमा कृष्णराज सर्वारी, सोम डेमनडौरा, छविलाल कोपिला, शेखर दै, ठाकुर अकेला लगायत रहेका छन्। यीमध्ये केही व्यक्तित्वहरू बाँकेमै निरन्तर रूपमा रहिरहेको र केही व्यक्तित्वहरू केही समयावधि मात्रै बाँकेमा बिताएको यहाँ जानकारी गराउन चाहेँ मैले। मैले लगभग लगभग साहित्यिक कृतिहरूको बारेमा र साहित्यकारहरूको र साहित्यकारहरूले पुर्याउनु भएको योगदान यति नै राखेँ। अत्यन्त संक्षेपमा भनेको छु मैले। थारू साहित्यकारहरूको साहित्यिक कृतिहरूको नाम पनि मैले यहाँ राख्न सकिनँ समय अभावले गर्दा। बाँके जिल्लामा क्रियाशील साहित्यिक संस्थाहरू साहित्यकारहरूलाई उचित प्लेटफर्म दिन र साहित्यकारहरूको विभिन्न किसिमका रचनाहरूलाई प्रकाशन गर्नका लागि साहित्यिक संस्थाहरूले पुर्याएको योगदान महत्त्वपूर्ण छ। म एकदम छोटोमा दुई चारवटा साहित्यिक संस्थाहरूको नाम मात्र यहाँ राखेँ। बाँके जिल्लामा भाषा, साहित्य र समाजमा श्रीवृद्धि गर्नका लागि विभिन्न किसिमका साहित्यिक संस्थाहरूले खेलेको भूमिका सर्वोपरि छ। नेपाली भाषा, साहित्य र कलाको विकास गर्न गठित खजुरा प्रज्ञा प्रतिष्ठान, कोहलपुर प्रज्ञा प्रतिष्ठान सहितको बाँकेको इतिहासमा विगतदेखि वर्तमानसम्म साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने बाँकेका केही प्रतिनिधिमूलक साहित्यिक संस्थाहरू महेन्द्र पुस्तकालय, अन्जुमन तिफला बज्म ए अदब, नेपालगञ्ज साहित्य परिषद, भेरी साहित्य परिषद, गुलजार ए अदब, थारू विद्यार्थी समाज, प्रयास समूह, नवप्रतिभा प्रवर्धन समूह, मध्यपश्चिमाञ्चल साहित्य संस्कृति कला प्रतिष्ठान, प्रगतिशील लेखक सङ्घ बाँके, प्रतिभा साहित्य समाज 2057, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान 2057, भेरी साहित्य समाज 2059, वीर विकास स्मृति पुरस्कार गुठी 2061, अवधि सांस्कृतिक प्रतिष्ठान 2062 लगायत भने मैले लगायतका थुप्रो छन्। यहाँ झन्डै 2 दर्जनभन्दा बढी चाहिँ साहित्यिक संस्थाहरू क्रियाशील रहेका छन्। उल्लेखित साहित्यिक समाज एवं फाउन्डेसनहरूले मुखपत्रका रूपमा निकाल्दै आएका साहित्यिक पत्रिकाहरूमा प्रकाशित काव्यात्मक रचनाहरू यहाँका काव्यका अध्येता एवं पाठकहरूका लागि महत्त्वपूर्ण खुराक साबित भएका छन्। त्यसैगरी यस्ता साहित्यिक संस्थाहरूले आयोजना गरेका विभिन्न काव्य गोष्ठीहरू, बहुभाषिक कवि गोष्ठीहरू, छन्द प्रशिक्षण, कविता लेखन प्रशिक्षण लगायतका साहित्यिक गतिविधिहरूले बाँकेको काव्य क्षेत्रलाई उर्वर बनाउन मद्दत पुर्याएको छ। उल्लेखित साहित्यिक संस्थाहरूले समय समयमा मोफसल र राष्ट्रिय स्तरमा विभिन्न साहित्यिक समारोह आयोजना गरी काव्य क्षेत्रमा साधना गर्ने साधकहरूलाई विभिन्न पुरस्कार तथा सम्मान प्रदान गर्दै आएका छन्। संस्थाहरूका यस्ता गतिविधिले यहाँका स्रष्टाहरूलाई काव्य सिर्जना कर्ममा लाग्न थप प्रेरणा मिल्दै आएको छ भनेर मैले यसलाई टुङ्ग्याएँ। अब म निष्कर्षमा गएँ एकदम छोटोमा। नयाँ मुलुकको रूपमा स्थापित बाँके जिल्लाको काव्य सृजन परम्पराले एक शताब्दी लामो छाया यात्रा छिचोलेको छ। 1963 सालमा कीर्तिबहादुर सिंहको प्रकाशित चार हरफे कविताबाट प्रारम्भ भएको बाँकेको काव्यात्मक क्षितिजलाई फराकिलो बनाउने क्रममा तीनवटा महाकाव्य, डेढ दर्जन बढी खण्डकाव्य र 200 भन्दा बढी फुटकर कविता, गीत, गजल र मुक्तक सङ्ग्रहहरू प्राप्त भइसकेका छन्। फुटकर कविताका क्षेत्रमा गद्य कविता र पद्य कविता दुवै शैलीका कृतिहरू प्राप्त भएका छन् भने काव्यको नयाँ विधा मान्दै आइएको हाइकु, शीत र सुसेली लेख्ने चलनले पनि बाँकेमा प्राथमिकता पाएको छ। बाँकेमा विशेषतः काव्य क्षेत्रमा उदाएका 100 भन्दा बढी साहित्यकारहरूले कोरेको साहित्यिक राजमार्ग फराकिलो छ, यद्यपि पर्याप्त छैन। 200 भन्दा बढी काव्यकृतिहरू जन्माएको बाँकेले अबका दिनहरूमा सङ्ख्यात्मक भन्दा गुणात्मक कृति लेखनमा प्राथमिकता राख्नु जरुरी छ। बाँकेमा क्रियाशील विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले कविता लेखन शिल्पमा सहयोग पुग्ने उद्देश्यले आयोजना गर्दै आएका छन्द प्रशिक्षण कार्यक्रमहरू पर्याप्त र फलदायी हुन सकेका छैनन्। युवा पुस्ता लक्षित काव्यिक एवं प्रतियोगितात्मक गतिविधिहरू सञ्चालन हुन नसक्दा बाँकेमा काव्य लेखन परम्पराको भविष्य आशलाग्दो देखिँदैन। यहाँका सिद्धहस्त साहित्यकारहरूद्वारा कलम चलाइएका काव्य क्षेत्रमा समेत परम्परा।